धन्यवाद। आज चाहिँ एनएलके अनलाइन रेजिस्ट्रेसन कसरी गर्ने त्योसँगको भिडियो ल्याएको छु। सबभन्दा पहिला कुनै ब्राउजरमा गएर तपाईँ एनएलके क्लिक गर्नुहोला। यस्तो प्रकारको पपअप आउँछ। तपाईँ चाहिँ त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई होम पेज एनएलकेमा क्लिक गरेपछि तपाईँलाई यस्तो आउँछ। अब यसमा तपाईँलाई नागरिक लगानी कोषमा रजिस्ट्रेसन गर्नको लागि तपाईँलाई यहाँ गाइडलाइन दिएको छ। त्यही गाइडलाइनसँगको आजको यो भिडियो रहेको छ। धेरै साथीहरूले अनलाइन रजिस्ट्रेसन कसरी गर्ने या अनलाइन रजिस्ट्रेसन नागरिक लगानी कोषमा कसरी गर्ने त्योसँग रहेको छ। र यसमा चाहिँ एकमा छ सर्वप्रथम रजिस्ट्रेसन गर्नुपर्ने, त्यसको लागि चाहिँ के गर्नु पर्यो, स्क्रिनमा रजिस्ट्रेसनमा क्लिक गर्ने। जसरी यहाँनिर तपाईँ आइसकेपछि त्यसमा रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि आफ्नो त्यसमा क्यापिटल लेटरमा सबै कुरा लेख्नुपर्ने हुन्छ। सिम्बल र नम्बरिकमा चाहिँ तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसन चाहिँ इमेल मार्फतबाट तपाईँलाई प्राप्त हुन्छ। र त्यस्तै तपाईँले चाहिँ जुन डेस्कबोर्डमा राखेको हुन्छ त्योसँग सम्बन्धित विवरणहरू, तालिमहरू, तपाईँको नम्बरहरू र कागजातहरू सबै स्क्यान गरेर 2 एमबीभन्दा कमको बनाउनुहोला अनि अपलोड गर्नुहोला। यसैले कसैको धेरै एमबीको हुन्छ, त्यसकारण अपलोड भइराखेको हुँदैन। र त्यसपछि चाहिँ दरखास्तको चाहिँ एक्सेप्ट गर्नमा इन्सेप्टमा क्यान्सल भएको जानकारी इमेल मार्फत वा तपाईँको मोबाइलमा चाहिँ आउँछ र त्यसपछि तपाईँ लगइन गर्न सक्नुहुन्छ। र त्यस्तै इन्कम्प्लिट दस्तखतहरू पनि आउने गर्छ। र त्यसपछि चाहिँ तपाईँले चाहिँ किबोर्ड गरेर तपाईँले त्यहाँबाट जानकारी लिन सकिन्छ। तपाईँले केही समस्या भन्नु भने आइपिएस कनेक्ट गर्नको लागि तपाईँले नम्बर दिएको छ। र दरखास्त फारम भर्ने कुनै विवाद भएको भएमा नागरिक लगानी कोषको टेलिफोन नम्बर पनि तपाईँले भन्दै हुनुहुन्छ। धेरै साथीले टेलिफोन नम्बर कति छ, यही हो 015, त्योमा तपाईँ स्क्रिनसट गरेर तपाईँ लिन सक्नुहुन्छ। मैले फेरि एकचोटि यहाँनिर राखिदिएँ। अनि त्यो रेजिस्ट्रेसन नम्बरमा तपाईँ गरेर यहाँनिर इमेल आइडी र पासवर्ड लगाएर लगइन गर्नुहोस्। यहाँ तल चाहिँ तपाईँले मैले यहाँनिर एउटा राखेँ अनि त्यसलाई चाहिँ त्यसमा तपाईँ गरेर यसरी सेभ पनि गर्न सक्नुहुन्छ। र यो छेउमा छ फर्गेट पासवर्ड, तपाईँ फर्गेट पासवर्ड भएपछि त्यस्तै तपाईँ चाहिँ त्यहाँनिर गर्न सक्नुहुन्छ। र यस प्रकार तपाईँको पहिला फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म कसरी भर्ने हो त्यो फर्मको चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। तपाईँ त्यो अनलाइन रजिस्ट्रेसन फर्म गर्नको लागि सुझाव के के छ, दरखास्त फारम भर्ने प्रक्रिया के छ, त्योसँगको भिडियो थियो भने अर्को भिडियोमा त्यो अनलाइनमा कसरी चाहिँ हामीले एनएलके को चाहिँ लिने हो त्यसको भिडियो लिएर आउनेछु। तपाईँ नागरिक लगानी कोषको विभिन्न भिडियोहरू तपाईँ यो च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद।